अब हाम्रो यहाँ तरहरामा एउटा उदाहरणीय दाई हुनुहुन्छ, युवाहरूको लागि उहाँ प्रेरणा हुनुहुन्छ। कोही युवाहरू लागु औषधमा फसिरहेको अवस्थामा, कोही युवाहरू बाहिर विदेशी गएको अवस्थामा तरहराको लागि एउटा प्रेरणा हुनुहुन्छ। उहाँले आफ्नो उखु बेचेर जिविकाेआर्जन गरिरहनु भएको छ। हामी उहाँसित अब संक्षिप्त कुरा गर्न गएको। हजुर, शुभ नाम?
राजकुमार तिवारि।
राजकुमार तिवारि। र यसमा उखु बेच्दाखेरि के चुनौतीहरू छ, के चुनौतीको सामनाहरू गर्नुपर्छ, यसमा मार्जिन छ भन्छ, के हो यसमा बताइदिनुहोस् न कुरा।
उखुको जुसमा त्यस्तो खासै नराम्रो कुराहरू छैन, राम्रै कुराहरू पब्लिकहरूबाट धेरै राम्रै कुराहरू आइरहेको छ। साथसाथमा यो धरान रोड भएको हुनाले बीपी कोइराला विज्ञान प्रतिष्ठानबाट हिँड्नुभएका ठुल्ठुला एमबीबीएस एमडी गरेका डाक्टरहरू पनि आएर यहाँ जुस खानुहुन्छ र उहाँ भन्नुहुन्छ यो जुस खाएपछि जन्डिस रोग लाग्नबाट बचाउँछ। यो जुसमा पुदिना हालेर खाइयो भने ग्यास्ट्रिक रोगबाट बच्न सकिन्छ। साथसाथमा कालो नुन लगाइन्छ। त्यस कारणले हेल्थको लागि धेरै लाभवर्धक हो भन्ने डाक्टरहरू साहबहरूको सल्लाह सुझाव छ र पब्लिकहरू पनि खानुहुन्छ। हेल्थको लागि चाहिँ धेरै राम्रो जुस हो।
यसमा तपाईँलाई ल्याउँदा उखुबाट केही चुनौती छ, उखु भेटिन्छ कि भेटिँदैन, बजारमा के कस्तो छ, चुनौतीहरूको सामना गर्नुपर्छ?
सर, अब कुनै पनि काम गर्दा त हल्का फल्का चुनौती आइहाल्छ। जुनसुकै काम गर्नु चुनौती आउँछ नै, तर चुनौतीलाई दुःख र सुख गर्दै साथ अगाडि बढ्नुपर्छ। अब उखु काट्नु पर्यो, लेबर लगाउनु पर्यो। अब उखु खरिद गरेको बेला एकैचोटि धेरै ल्यायो भने कहिले हावा उडी आउँछ, उखु लडाइदिन्छ, त्यहाँ चुनौती हुन्छ। कहिले अब गर्मी हुन्छ, टाइममा माल आउनु उखु आउन सकेन भने त्यहाँ चुनौती छ। त्यस्तै त्यस्तै कुराहरू धेरै छ, त्यो मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ।
हुन्छ। अब यसो कोही कोहीले त के भन्छ, उखुमा मनग्गै आम्दानी छ, उखु जुस बेचेर भन्ने कुरा सुन्नमा आएको छ, के यो कुरा स्पष्ट बताइदिनुहोस् न।
यो त अब जसले जो व्यापार गर्छ उसलाई हेर्दा चाहिँ यसको ओहो कति राम्रो छ भन्ने त गर्छ, तर यो म उखुको व्यापार गरेको आज 12 वर्ष हो। 12 वर्ष हेर्दाखेरि चाहिँ यसो घर परिवार आफ्नो दुईवटा तिनवटा केटाकेटीहरूलाई पढाइ लेखाइ चाहिँ मजाले गर्न सकिन्छ, जीवन यापन चाहिँ जिन्दगी राम्रो काट्न सकिन्छ।
भनेपछि तपाईँलाई खाना लाउनलाई पुग्छ भनेपछि अलिअलि हुने रहेछ। अब यस्तो यो म तपाईँलाई के भन्छु भने, अब आफ्नै देशमा चलाउन सक्ने सुन बनाउन पनि गाह्रो हुँदैन। नेपाल सम्भावना बोकेको देश हो नेपाल, तर पैसाको भ्यालु मात्र नभएको देश हो। कुनै बेला 2 रुपियाँ खाने थुक्पा अहिले 50 रुपियाँ पर्न गएको छ। के भएर महँगी बढेर, दिनौँ महँगी बढ्नाले तपाईँको जनताहरू मारमा छन्। जनताहरूको आय स्रोतको बाटो आय थोरै छ, अब जाने पैसा खर्च ज्यादा छ। खर्च ज्यादा भएको कारणले गर्दा फेरि मान्छेलाई जिविकाेआर्जन गर्न गाह्रो छ। गरिबीको रेखा मुनि हाम्रो देश परिरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले खासै त्यसमा गरेको देखिँदैन।
सरकारले त वास्तवमा आफ्नो ठाउँमा गरिरहेछ, गर्दैछ, के गर्दैछ। सरकारले मात्रै गरेर हामी एकदम सरकारले हाम्रो प्रेसर कुकरमा चामल हालिदिन्छ भनेर चाहिँ त्यहाँ पनि धेरै आश गरेर बस्नु हुँदैन। सरकारले आफ्नो ठाउँमा गर्दैछ भने हामीले पनि हात खुट्टा रहनु सक्न, हामीले पनि केही गरेर देखायो भने सरकारले हल्का मद्दत गरिदियो भने हामी अगाडि बढ्न सक्छौँ। त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। खालि सरकारको भरमा बसेर मात्रै हुँदैन।
होइन, संसारको सबभन्दा धनी मान्छे हो हामी, किनकि हाम्रो भगवान्ले दुईवटा हात दिनुभएको छ, दुईवटा खुट्टा दिनुभएको छ, दुईवटा कान दिनुभएको छ, दुईवटा आँखा दिनुभएको छ, दुई दिमाग दिनुभएको छ। दिमागले मान्छेलाई कसरी कन्भिन्स गराउन सक्ने, त्यसरी गरेर हामीले यो गर्ने हो।
हजुर हजुर, हो, त्यो अनुसार चल्नुपर्ने हुन्छ। र साथसाथमा हाम्रो यो धरान जाने बाटोमा तरहरा थानादेखि माथि यो जङ्गलको मुखैमा तिवारि राधे राधे फ्रेस उखु जुस पसल जुन छ, यो जुस पसल आँप गाछीमा थियो पहिला, त्यहाँ गरियो। त्यहाँबाट चाहिँ रोड बिग्रेपछि यहाँ आयो। यहाँ आएपछि चाहिँ मेरो यो कारोबार गरेको 12 वर्ष भयो, अहिलेसम्म नराम्रो छैन, सबैसम्म पब्लिक ग्राहक वर्ग सबैसँग राम्रो छ। गरिब धनी कोही केही छैन, मलाई सबैले माया गर्नुहुन्छ र म आफ्नो भिडदेखि राम्रो जुस, फ्रेस जुस बनाउँछु। त्यसमा चाहिँ पब्लिक ढुक्क भएर तपाईँहरू जुस खानुहोला।
र कोही मान्छे धरान जानुहुनेछ भने तपाईँ एकचोटि पुग्नको लागि जानुहुन्छ भने एकचोटि हाम्रो यहाँ तिवारि जुस हाउसमा आएर यो गरिदिनु होला। ल हस् त, मेरो YouTube channel Tarahara TV like, comment, subscribe, share गर्नु राखिदिनु होला। बाई। हुन्छ, यति छ न रातोमा।